नमस्ते साथीहरू, आज म चाहिँ यातायात पोखराको यातायात कार्यालयमा गएको थिएँ मेरो स्मार्ट लाइसेन्स लिनको लागि। यसपालि मेरो स्मार्ट लाइसेन्स चाहिँ 4 महिनामै प्रिन्ट भएको छ हैन। अनि म जस्तै अरूको पनि प्रिन्ट भएको हो। योभन्दा अगाडि स्मार्ट लाइसेन्स प्रिन्ट हुनलाई चाहिँ 2 वर्षभन्दा बढी लाग्थ्यो भने यसपालि चाहिँ धेरै छिटो भएको रहेछ। यो कारण चाहिँ बालेन सरकारले हो। बालेन सरकारले धेरै राम्रो गर्नुभएको छ। बालेन सरकारको सुशासनको प्रभाव हाम्रो जिन्दगीमा, पब्लिकको जिन्दगीमा परिरहेको छ। यसरी कन्टिन्यू काम गरोस्। अनि यसरी झ्यालमा हामीले यसरी बुझाएपछि अब यसरी भेरिफाई गर्नुहुन्छ कम्प्युटरमा। अनि भेरिफाई गरेपछि अनि अर्को झ्यालबाट चाहिँ माइक फुकेर अनि दिनुहुन्छ। मलाई सिस्टम पनि एकदम राम्रो लाग्यो। अनि त्यहाँ चाहिँ दलालहरू पनि देखेन, बिचौले देखेन हैन, तरक बरक गर्ने मान्छेहरू पनि देखेन। सबै नेपालीहरू पनि एकदम राम्रो भएको छ। सबै लाइनमा आफ्नो तरिकाले बसिरहेको थियो, गर्मी भए पनि हैन। अनि फर इक्जाम्पल हेर्दाखेरि त्यो लाइन लामो लागे पनि तर मलाई चाहिँ त्यो झ्यालसम्म पुग्नलाई आधा घन्टा मात्रै लाग्यो। अनि झ्यालबाट त्यो भेरिफाई गर्न दिएपछि त्यसपछि 20-25 मिनटमा यसरी लाइसेन्स मैले नै पाएँ हैन। अनि त्यसले गर्दाखेरि लाइन लामो जस्तै लागे पनि त्यो काम चाहिँ छिटो हुने रहेछ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ यो टिमवर्क पनि एकदम राम्रो लाग्यो। भित्र अफिसहरूको स्टाफहरूको पनि एकदम राम्रो लाग्यो। त्यसले गर्दाखेरि साथीहरू हो, अब बालेन सरकारको काम एकदम राम्रो भइरहेको रहेछ। सुशासन, उहाँहरूको एजेन्डा सुशासन छ अहिले यो वर्ष एकदम राम्रो गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै स्यालुट छ। अनि त्यसले गर्दाखेरि अब चिन्नुपर्छ, हामीले सबै कुरा चिन्नुपर्छ। मुख्य हाम्रो देशमा चाहिएको सुशासन विकास हो हैन। त्यो कुरा चाहिँ सबैले बुझ्नु पर्यो हैन, दिनु पर्यो। त्यसले गर्दाखेरि बालेन सरकारलाई एकदम एकदम स्यालुट छ भन्न चाहन्छु। Thank you.